सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म विक्रम मल्ल ठकुरी। सदाको जस्तै आज पनि मैले मेरो यो गौमुखी आवाज़ युट्युब च्यानलमा एउटा भिडियो लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षासहित आजको भिडियोलाई मैले यहाँहरूको बिचमा प्रस्तुत गरिरहेको छु। यति बेला म यो दाङ जिल्लाको गढवा गाउँपालिकामा रहेको कुलपानी हरित पार्क भन्ने स्थानमा आएको छु। यसरी यहाँ यो प्रवेश गेटबाट यसरी भित्र छिरेपछि यहाँ विभिन्न एउटा चाहिँ आकर्षक डिजाइनमा बनाइएका वन्यजन्तु लगायत विभिन्न चाहिँ आकर्षक डिजाइनमा बनाइएका विभिन्न चिजहरूका यहाँ चाहिँ कृत्रिम मूर्तिहरू देख्न सकिन्छ। मठ मन्दिरहरू छन् यो भित्र। निकै रमाइलो दृश्य छ। म यहाँहरूले आज पुरा देखाउने कोसिस गरिरहेको छु। यसरी घोडाहरू चाहिँ यहाँ यसरी बनाइएको छ। विभिन्न डिजाइनमा पार्कभित्र बस्ने आनन्द लिने, एकदमै एउटा प्राकृतिक आनन्द लिनको लागि यो गर्मी ठाउँमा एउटा शीतलता प्रदान गर्ने उद्देश्यले निर्माण गरेको यो अत्यन्तै एउटा महत्त्वपूर्ण पार्कमा एकदमै एउटा रमणीय र आकर्षक डिजाइनमा धेरै चिजहरू देख्न सकिन्छ। यसरी एउटा बालक उभिएको पनि बनाइएको छ। यसरी पार्कमा बस्ने एउटा आनन्द लिने ठाउँ हो। विभिन्न वन्यजन्तुहरूको आकर्षक चित्र निर्माण गरिएको छ। यसरी माथि माथि बाघहरू, जराउहरू, यो चाहिँ यो बाह्रसिँगे, यसरी धेरै चिजहरू छन् यो भित्र। मैले सबै यहाँहरूलाई विस्तृत रूपमा देखाइरहनेछु। कृपया भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सल्लाह सुझावको अपेक्षासहित मैले यहाँहरूको बिचमा भिडियो देखाइरहेको छु। यसरी यो पार्कभित्र यो अत्यन्तै एउटा चाहिँ गर्मी ठाउँमा निकै राम्रो, निकै एउटा चाहिँ सुन्दर शान्त वातावरणमा यो हरित पार्क रहेछ। म पनि यो पहिलोपटक यहाँ आएर यो अवलोकन गर्दैछु। निकै आनन्द आइरहेको छ। यहाँ विभिन्न प्रजातिका फुलहरू पनि छन्। यहाँ विभिन्न डिजाइनमा बनाइएका प्रतीक्षालयहरू जो एउटा विश्राम स्थलको रूपमा बस्ने, गफा गर्ने ठाउँहरू चाहिँ यसरी रुखमा चाहिँ विभिन्न चराचुरुङ्गीहरू छन्। यसरी यो चाहिँ खरायोको डिजाइन चाहिँ च्याट्ट बसेर हेरेको यो गैँडा निकै रमाइलो दृश्य यहाँहरूलाई देखेर। यो पिङ पनि छ यहाँ पुरानो, तर अहिले सुचारू रहन्छ यो काठको यो चर्के पिङ। पार्कभित्र धेरै ठाउँमा चाहिँ बस्नको लागि विश्राम स्थलहरू छन्। यहाँ चाहिँ एउटा आकर्षक डिजाइनमा यो बाँसको छारी मुनि, बाँसलाई ट्याक्क एकदम चाहिँ नुकेको मुनि चाहिँ एकदम चट्टल बनाइएको छ। यसरी बाघको निकै आकर्षक मूर्तिहरू पनि यहाँ सजाइएको छ। यहाँ धेरै चिजहरू छ। यो माथि देखिने काठको भ्यू टावर, यो भ्यू टावरबाट माथि गयो भने धेरै ठाउँहरू देखिन्छ होला। यसरी पार्कमा धेरै रमाइलो छ। यो मयुर जाति एकदमै चाहिँ एउटा आकर्षक पक्षी मयुरको एउटा आकर्षक डिजाइनमा यहाँ पनि बनाएर राखेको रहेछ। यसरी मन्दिरहरू पनि छ बिचबिचमा। मन्दिरमा यसरी चाहिँ सिंहहरू चाहिँ यसरी बसेको देखिन्छ। धेरै क्षेत्रमा चाहिँ फैलिएको छ यो पार्क पनि। यहाँ टिकट काटेर आउने व्यवस्था छ। टिकट एकदमै सस्तो दरमा टिकटको व्यवस्था गरेको रहेछ। यसरी चट्ट विभिन्न एउटा चाहिँ मान्छेको एउटा मस्तिष्कलाई एकीकृत गरिदिने विभिन्न आकर्षक डिजाइनका यो एउटा कृत्रिम पार्क हो। यता तपाईँको यस्ता यस्ता छन् पार्कहरू यहाँ बस्ने। यसरी यता चाहिँ पानी एउटा यो ताल पनि यो भित्र रहेछ। यसरी बोटबाट चाहिँ बोटमा चढ्न मिल्ने पनि रहेछ। यो पारि मन्दिर यसरी चाहिँ अत्यन्त आकर्षक डिजाइनमै चाहिँ छ यहाँ। सरर यो तलाउ चाहिँ यो एउटा तालमा यो ढुङ्गा चढेर सरर चढ्ने व्यवस्था पनि रहेछ यहाँ। तर यहाँ आजभोलि दर्शकको सङ्ख्या कम आउने जस्तो एउटा यहाँको यो वातावरणले देखिन्छ। यहाँको अब यी विभिन्न आकर्षक डिजाइनहरू भए पनि दर्शकको सङ्ख्या निकै कम मात्रामा देखिँदो रहेछ यहाँ। यसरी मन्दिरहरू चाहिँ बिचबिचमा यस्तो चाहिँ एउटा आकर्षक मन्दिरहरू छन्। यो चाहिँ यो पानीमाथि नै छ, यो वरिपरि पानी छ। यसरी भित्र चाहिँ एउटा मन्दिरको डिजाइन चाहिँ मूर्तिको डिजाइन चाहिँ अनौठो छ यो। यसरी बाहिर चाहिँ यो।